नमस्कार दर्शकवृन्द, फेरि पनि आज हामी 126औं दिनको अपडेट गराउनुको लागि अहिले टियु मैदानमा आइसकेका छौँ।
सन्देश पनि यो टियु क्रिकेट मैदानले चाहिँ दिएको छ भन्दा कुनै पनि फरक नहोला। र यसरी हामी तपाईहरुलाई यहाँको डे बाई डे अपडेट गराउने क्रममा आज हामी 126औं दिन।
र यहाँ देख्न सक्नुहुन्छ आज 126औं दिनमा पनि निरन्तर रूपमा काम भइराखेको छ र तल्लो साइडमा कुर्सी राख्ने काम भइराखेको छ भने माथिल्लो साइडमा ढलानको लागि तयारी हुँदैछ। र आज यो साइडमा सायद सम्भवतः बेलुकासम्म ढलान पनि गरिनेछ र निकै कामदारहरू खटाइएको छ। र तल्लो साइडमा कुर्सीहरू फिटिङको काम पनि भइराखेको छ। यति बेला हामी देख्न सक्छौँ यो 126औं दिनको बेलुका 5:30 तिरको अपडेट हो। यहाँहरूमाझ हामी हरेक दिनको टियुको अपडेटहरू लिएर आउने गरेका छौँ। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। साथै तपाईहरूलाई हाम्रो अपडेट के कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। र यहाँनिर चाहिँ कुर्सीहरू फिटिङ गरिने काम भइराखेको छ, हामी देख्न सक्छौँ। पहेँलो र रातो कलरको कुर्सीहरू चाहिँ अहिले फिटिङ हुने काम भइराखेको छ भने माथिल्लो साइडमा चाहिँ ढलानको लागि तयारी हुँदैछ। यहाँ चाहिँ आज बेलुका सम्भवतः रातिसम्ममा रातिमा चाहिँ ढलान हुनेछ पक्कै पनि। आज 126औं दिनमा आइपुग्दा मौसमले एकदमै साथ दिएको छ, पानी परेको छैन। आज चाहिँ घाम लागेको छ। हिजो राति चाहिँ थोरै पानी परेको थियो, तर अहिले चाहिँ घाम लागेको अवस्था छ टियुमा र पानी परेको छैन। आज चाहिँ मौसमले एकदमै साथ दिएको छ। र अबको यो असार मसान्त भित्रमा चाहिँ टियु मैदानको सम्पूर्ण काम सकिने भन्ने जानकारीमा आएको छ। तपाईहरूलाई के लाग्छ, अब असार मसान्त भित्र चाहिँ काम सकिन्छ? अझै पनि काम हामीले देख्न सक्छौँ धेरै नै बाँकी छ। यो साइडतिर उताको साइडमा चाहिँ अझै ढलानको लागि पनि तयारी भएको छैन भने यो साइडमा आज रातिसम्ममा ढलान हुन्छ र त्यसपछि कुर्सी राख्ने काम अझै बाँकी नै छ। यहाँ मात्रै नभइकन अझै भिआइपी जोनमा पनि कुर्सी राख्न बाँकी छ। हिजोदेखि कुर्सी राख्ने काम स्टार्ट भए पनि अझै थोरै नै कुर्सीहरू राखिएको छ भने लगभग एक हप्ता जसो त कुर्सी राख्नमै जान्छ जस्तो छ। र माथि ढलान हुने काम पनि अझै बाँकी भएकाले सायद असार मसान्तमा काम सकाउन अलिकति गाह्रो हुन्छ जस्तो छ। गेमहरू हेर्न जाँदाखेरि टिकट 250देखि 300 400 सम्मको टिकट हामीले पाउने गर्थ्यौँ भने तपाईहरूलाई के लाग्छ, अब आउने गेमहरू एनपिएल होस् या अन्य कुनै गेमहरूमा चाहिँ कति जति टिकट हुन्छ होला? पक्कै पनि हामीले अनुमान गर्न सक्छौँ। यो अब कुर्सीहरू सेट गरिसकेपछि, यो प्याराफिट तयार भइसकेपछि पहिलेको भन्दा त पक्कै नै टिकटको प्राइस बढ्ने नै छ। सम्भवतः नर्मल गेमहरूको लागि र नर्मल जोनहरूतिर चाहिँ मिनिमम पनि 500 भन्दा माथि नै हुनेछ। तपाईहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। र भिआइपी जोनको चाहिँ लगभग 1000 भन्दा माथि हुनेछ नर्मल गेमहरूको लागि भने अरू गेमहरूको लागि क्यानले चाहिँ अब टिकट बढाउने घटाउने काम चाहिँ क्यानले गर्नेछ पक्कै पनि। तर 500 भन्दा तल चाहिँ अब सायदै टियुको क्रिकेटमा प्रवेश गर्न अलिकति गाह्रै हुन्छ होला। अब एनपिएलको टिकटहरू के कति हुन्छ त्यो पनि हामी जानकारी पाउने नै छौँ अबको केही दिनपछि। पहिला टियुको काम सकियोस्, त्यसपछि अरू कुराहरू पनि थप कुराहरू पनि हामी जानकारी पाउनेछौँ। साथीहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो फ्लड लाइटको लागि चाहिँ अहिले वायरहरू सेट गर्नुको लागि चाहिँ यहाँ पाइपहरू तानिँदैछ। यहाँ चाहिँ क्रेनबाट पाइप तान्ने काम भइराखेको छ अहिले देख्न सक्छौँ हामी।
साथीहरू, आजको लागि टियु क्रिकेट ग्राउन्डको अपडेट यति नै र सँगसँगै नेपाली क्रिकेटको हरेक अपडेटहरू र टियुको हरेक दिनको अपडेटहरू हामीले तपाईँहरू माझ ल्याउने गरेका छौँ। र आउँदो दिनहरूमा पनि नेपाली क्रिकेट सम्बन्धी सत्य तथ्य जानकारी पाउनुको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया एक सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला।
फ्लड लाइटको पाइपको
धन्यवाद।
आजदेखि चाहिँ केबल राख्ने कामको तीव्रता आएको छ दर्शकवृन्द। केबल राख्ने काम सुरु भइसकेको छ। फ्लड लाइटको लागि अस्ति नै पाइपहरू राखिसकेको थियो, उनीहरूपछि आज राखिरहेको छ भने अब त्यो अन्डरग्राउन्ड गरिएको पाइपमा चाहिँ आजबाट यसरी केबल राख्नेछ साथीहरू। फ्लड लाइटको काम चाहिँ अगाडि बढिसकेको छ। यहाँ दर्शकवृन्दहरूलाई मैले लाइभ अपडेट गराउन चाहेँ। आजदेखि चाहिँ फ्लड लाइटको काम अगाडि बढेसँगै पोल पनि हाम्रो जुन हाइमास्टको पोलहरू छ त्यो तिनवटा चाहिँ नाकामा पुगिसकेको छ, बुढा नाकामा पुगिसकेको छ भने बाँकी तिनवटा चाहिँ आउनु बाँकी छ। सबैजना जोड्नु भएको साथीहरूलाई स्वागत छ भने सबैजनाले एउटा एउटा लाइक र कमेन्ट गर्न नबिर्सिनु होला दर्शकवृन्द।
यो चाहिँ फ्लड लाइट जडानको लागि केबलहरू जोडिने काम हुँदैछ र केबल बिछाउने काम हुँदैछ अहिले।